आदरणीय नगर प्रमुखज्यू धेरै कामहरू थाँती राखेर पनि यहाँ आउनुभयो र अझै कार्यक्रम धेरै लामो हुने भएको र उहाँलाई समय व्यस्तताको कारणले गर्दा यो स्वागत नृत्यपछि हामी विभिन्न अतिथिहरूको शुभकामना रहनेछ, रमाइलो कार्यक्रमहरू रहनेछ, सबै बसिदिन अनुरोध गर्दछु र आदरणीय नगर प्रमुख आजको कार्यक्रमका प्रमुख अतिथि विनोद रेग्मीज्यूलाई सार्वजनिक भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको महत्त्वपूर्ण एउटा कार्यक्रममा र यसै शिव पाञ्चायन मन्दिरका समितिबाट आयोजना गरिएको यस गरिमामय कार्यक्रममा अध्यक्षता गर्नुहुने यसै शिव पाञ्चायन मन्दिर व्यवस्थापन समितिका अध्यक्ष आदरणीय दाजु चेतबहादुर थापाज्यू, यसै गरी कालिका नगरपालिकाका नगर उपप्रमुख तथा आज यस कार्यक्रमका विशिष्ट अतिथि विमला लामाज्यू, यसै गरी आज यस गरिमामय कार्यक्रममा आजदेखि पण्डित पुराण वाचकको रूपमा अत्यन्तै मिलनसार प्रखर वक्ता आदरणीय व्यक्तित्व गुरु पण्डित दीपक पौडेलज्यू, यसै गरी वडा अध्यक्ष कालिका नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यू टिकाराम रेग्मीज्यू, वडा नम्बर 5 का वडा अध्यक्ष दीपक भट्टराईज्यू लगायत कार्यपालिका सदस्यज्यूहरू, विभिन्न व्यक्तित्वहरू आयोजकबाट आमन्त्रण गरिएर यहाँ उपस्थित हुनुहुने सम्पूर्ण टोल विकास संस्थाका अध्यक्षज्यूहरू, सङ्घ संस्थाबाट उपस्थित हुनुभएका प्रतिनिधि प्रमुखज्यूहरू, विभिन्न महिला समूहबाट सक्रियतापूर्वक सहभागी हुनुहुने भजन समूह, महिला समूह, सहकारी संस्था, विद्यालय लगायत सबै यस गरिमामय धार्मिक आस्थाको केन्द्र एउटा महत्त्वपूर्ण कार्यक्रममा यहाँ उपस्थित हुनुहुने सबैलाई म कालिका नगरपालिकाको नगर प्रमुखको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। असाध्यै खुसी लागिरहेको छ कालिका नगरपालिकाको मुटुमा रहेको यस कमलचोक क्षेत्रमा एउटा शिव पाञ्चायन मन्दिर सानसानो परिस्थितिबाट चाहिँ सिर्जना हुँदै, मुठीदानबाट सिर्जना हुँदै यहीँका स्थानीय आमा दिदीबहिनी दाजुभाइहरूको सक्रियतामा स्थापना गरिएको यस मन्दिरले एउटा सभ्य र भव्य कार्यक्रमको जुन आयोजना गरेको छ, यो कार्यक्रमको लागि कालिका नगरपालिकाको तर्फबाट पूर्ण रूपमा सहयोग हुने कुरा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। साथै संस्थागत रूपमा भन्ने हो भने यो संस्था जसरी स्थापना भइरहेको छ, सानोबाट ठुलो हुँदै गइरहेको छ। तपाईँ दिदीबहिनी आमा समूह, यहाँका चाहिँ सम्पूर्ण सङ्घ संस्था, यहाँका टोल विकास संस्था, बुद्धिजीवी दाजुभाइ सबैको सहयोगबाट मात्रै यो संस्था अगाडि बढिरहेको हामीले देखेका छौँ। आगामी दिनमा हामीले यहाँ आएर झट्ट हेर्दाखेरि यहाँका सङ्घ संस्थाहरू बलिया भए, यहाँका मठ मन्दिर गुम्बा, यहाँका चाहिँ विभिन्न खालका विद्यालय, अन्य सहकारी संस्था राम्रा बलिया भए भने मात्रै यो ठाउँ अलिकति विकसित रहेछ, यहाँ राम्रो भएको रहेछ भनेर बाहिरबाट पनि देख्न सकिन्छ। त्यसै गरी तपाईँको जुन खालको एकता छ, म हरेक कार्यक्रममा यो मन्दिर आयोजक समितिले गरेको कार्यक्रममा विगत 8, 9, 10 वर्षदेखि म जनप्रतिनिधि हुँदा वा नहुँदा सधैँ म सहभागी भइरहेको छु। मलाई यस्तो लाग्छ कि यहाँका दिदीबहिनीहरूले फुल टाइम दिएर काम गरिराख्नु भएको छ, भित्र आत्मादेखि नै लागेर काम गरिरहनु भएको छ। यहाँ एकता छ, यहाँ एकदम चाहिँ कसैप्रति आग्रह पूर्वाग्रह छैन, यहाँ कुन जात जाति भाषाभाषी आग्रह पूर्वाग्रह छैन, सबै समुदायका व्यक्तित्वहरू लागेर जुन खालको एउटा मन्दिरको चाहिँ व्यवस्थापन गरिराख्नु भएको छ, यो मन्दिरको व्यवस्थापन मात्र होइन, यो एउटा सामान्य धान्य पर्व अथवा यो चाहिँ पुराणको रूपमा मात्रै हामीले लिएका छैनौँ, यो कालिकाकै एकताको रूपमा लिएका छौँ। कालिकाकै एकताको रूपमा मात्र होइन, यो कालिकाको आय आर्जन उत्पादनमा भन्दा धार्मिक कल्चरलाई जोगाउने कुरामा कति यहाँहरू लाग्नु भएको छ भन्ने कुरा पनि यहाँ प्रमाणित भएको छ। शीत उगाएर घैला भर्ने हो, वास्तवमा शीत उगाएर घैला भर्ने हो। एउटैले धेरै दिएर भन्दा पनि धेरैभन्दा धेरैलाई सहभागी गराई धार्मिक आस्थाको केन्द्रमा सबैलाई जोड्नको लागि पनि म आयोजकलाई म हार्दिक आह्वान गर्न चाहन्छु। म भन्न चाहन्छु कि तपाईहरूले चाहेको चिताएको कुरा पक्कै पनि शिव पञ्चायन मन्दिरबाट प्राप्त हुनेछ। चन्दादातालाई पनि म भन्न चाहन्छु, तपाईँले कमाउनु भएको केही प्रतिशत यहाँ दान गर्नुहोस्, तपाईँ आत्मसन्तुष्टि मिल्नेछ। भोलि वृद्ध वृद्धा हुँदाखेरि आएर भजन कीर्तन गर्ने, हरिहरि जप्ने जुन स्थानको व्यवस्थापन गर्न लागिराख्नु भएको छ, यो अत्यन्तै पवित्र कार्य हो पनि म भन्न चाहन्छु। साथै आजका हामी युवा छौँ, बालबच्चा छौँ, भोलि वृद्ध हुन्छौँ, हामीलाई अहिले चाहिँ एउटा टाउको अड्याउने, मुन्टो अड्याउने अथवा चाहिँ हरि कीर्तन राम जप्ने ठाउँ पनि हामीलाई वास्तवमा आवश्यक हुँदाहुँदै आवश्यक थियो। त्यो चिजलाई व्यवस्थापन गर्न जुन खालको तत्परता यहाँले जुटाउनु भएको छ, म वडा कार्यालय अथवा नगरपालिका अथवा विभिन्न अन्य दात्री संस्थाहरूसँग पनि सहकार्य गर्ने गरी, व्यवस्थापन गर्ने गरी यसको तपाईँहरूले उद्देश्य, जुन उद्देश्य पवित्र उद्देश्य लिनुभएको छ, जुन पवित्र उद्देश्यबाट यो निर्माण गर्न लाग्नु भएको छ, नगरपालिकाको नगर प्रमुखको तर्फबाट पूर्ण सहयोग रहने कुरा वचनबद्धता व्यक्त गर्दै सबैलाई यहाँ दान गरी पुण्य कमाउनको लागि अनुरोध गर्दै, साथै हाम्रो साथमा अत्यन्तै प्रखर वाचक, मिलनसार, कहिल्यै रिसाउन नजान्ने ज्ञानको भण्डार पण्डितज्यू दीपक पण्डितज्यू हुनुहुन्छ। उहाँका कुराहरू सुन्ने हो भने, उहाँका विचारहरूलाई बुझ्ने हो भने धार्मिक आस्थाका केन्द्रको रूपमै केन्द्रित हुनुहुन्छ र यस्ता प्रकारका सयौं मठ मन्दिरहरूमा विद्यालयहरू बनाइसक्नु भएको छ। अब यो बनाउनको लागि साँच्चै भगवानले हामीलाई पठाइदिएको भन्ने महसुस भइरहेको छ। मलाई लाग्छ उहाँको क्रियाशील सक्रियताबाट मनज्ञ रूपमा हामीले चाहेको जति दान पुण्य मिल्नेछ र मन्दिरको भव्य बिल्डिङ बन्नेछ भन्ने कुरा अपेक्षा गर्दै यस कार्यक्रममा सहयोग पुर्याउनु हुने सम्पूर्ण सबै आज थकाइ नमानिकन हिँड्नुहुने आमा दिदी बहिनीहरू, भजन कीर्तन गाउनुहुने, भजन कीर्तनमा सहभागी समूहहरू, यहाँ विभिन्न टोल विकास संस्थाका पदाधिकारी, समिति साथीहरू, आम कालिका नगरवासी, नगर समुदाय, जनसमुदायहरू सबैलाई यो कार्यक्रम सफल पार्नको लागि सबै एकजुट, एक ढिक्का, एक माना भएर लागौँ भन्दै यो कार्यक्रम सफलताको पूर्ण रूपमा शुभकामनाका साथ मेरो भनाइ अन्त्य गर्छु। हस् त, धन्यवाद।